लास्टै गर्मी छ यार। थत्, यो बाटो बाटोमा नि एसी फिट गरिदिनु पर्ने क्या, सर हावा आउनु पर्ने, लास्टै मजा आउँछ होला है। बिहान बिहान नुहाएपछि चाहिँ लास्टै फ्रेस हुन्छ क्या, त्यही भएर बिहान बिहान नुहाउने गरौँ, मैले नबसौँ है। So hey guys, welcome back to my new video. So आजको ब्लगमा चाहिँ यहाँहरूलाई स्वागत छ। अनि बिहान बिहान 4-4 बजे उठेर अब मर्निङ वाक हिँड्न लागेको, अल्छी लागिरह, निन्द्रा नि लागिरह। अब लाउरे बन्ने सपना देखिहाल्यो, कुद्नु पर्यो त यार। मर्निङ वाक गरेर पनि घर आएर कलेज जान छ, त्यही भएर तपाईँहरूसँग बात मार्ने मेरो टाइमै छैन। Let's go. अन्धकार छ कि यार। त्यो फेरि यो गाउँको मान्छे लास्ट अल्छी छ कि, कोही उठेको छैन। थेत, यसरी अल्छी गरेर के हुन्छ भविष्यमा, के गर्लान् छोराछोरीलाई, के बनाउलान्। धेरै गफ फेलियो कि क्या हो। अब म साथी पनि आउँदैछ अरे, छोरा साथीलाई नि भेट्छु गएर है त, अनि दौड्नुपर्छ। ओह आम्बो यार, गाह्रो हुँदो रहेछ नि बिहान बिहान कुद्न। थेत्तेरिका, नकुद्नेहरूलाई भनेको है, फेरि म त कुदिराखेको छु, नकुद्नेहरूलाई चाहिँ लास्टै गाह्रो हुन्छ बिहान बिहान। थेत, ओह लास्ट गर्मी भइरहेको यार। अब आर्मी बन्ने ड्रिम देखेपछि यति त गर्नै पर्छ नि साथीहरू। आर्मी बन्ने सपना देखेपछि नि यतिको मिहिनेत भनेको थोरै हो, तर मैले देखेको छुइनँ। आर्मी बन्ने सपना मैले देखेको छुइनँ। बिहान यसो मर्निङ वाक गर्नु भनेर चाहिँ निक्लेको, हाम्रो दोस्तले चाहिँ पुरा आर्मी बन्यो भनेर होइन, जहाँ पनि झुन्डिने टक्क बाँदर जस्तो हेर त। ल 4 5 6 7 8 8 9। त्यति यार, औरै गर्मी छ यार। अब फेरि यहाँदेखि घर गएर कपडा फेरेर फेरि कलेज जानुपर्ने भए गाह्रो छ नि, लास्टै गाह्रो छ नि यार। कति हानिस्? हँ राम्रो केटो खलखली भएर पकड्दालाई म हान्छु, कति हान्दो रहेछु। म त एक पनि सक्दिनँ यार। अनि त मेरोलाई त हुन्छ भन नि, कसरी हान्नु खुट्टा खुम्च्याएर
खुट्टा उठाल्न
यस्तो पो उयो भयो भने चाहिँ। ल है त गाइज, ए
पुरै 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 झार न हात। तर हो नि, हात फुल तल झार न हजुर हात है।
यार 5 पनि भिडियो बनाउनुले गर्दा हानेको यति नै हान्नु सक्दिनँ थियो। थेत, कति हानेको तैँले? हँ भन्दा यार यहाँ बस्ने ठाउँ चाहिँ लास्ट सजिलो हुन्छ कि, टक्क यस्तो बस्ने ठाउँ छ नि त। बिहान बिहान कुदो आयो। कसम भनेको म चाहिँ यो आर्मी पुलिस हुनको लागि चाहिँ मरे नि कुदेको होइन, कसमै हो, आफ्नै स्वास्थ्यको लागि चाहिँ कुदेको। मलाई डर लाग्दैन कि आर्मी पुलिस भनेको। थेत, राम्रो त एक प्रकारले राम्रै हो कि, तर त्यसको कठिनाइ अनुसारको हुँदैन त। सबभन्दा भनेको यही नै हो। अनि यही त मलाई त लेबर कामलाई पनि कमाउँछ त्यति त, कहाँ अनि आर्मी पुलिस खाइरहेको छ त। थेत, अब घर चल्यौँ है, त्यसै आइदिन मुखसुख धोइदिउँ। ओ गाडीतिरको मान्छे लास्टै अल्छी भएको छ यार, कोही छैन गाडी घोडा कुद्नेहरू मान्छे मात्र छ एक दुईजना। यहाँ फेरि धारो छ कि, खोइ त पानी आउँदैन त, चिपे पानी आउँदैन त। थत, हेर्न पानी आयो, ढुङ्गो कसले पसाइदियो कि आमा,
पानी पानी।
पानी आयो पो खानु। कस्तो यार, कस्तो बिहानमा रे सरापेको यार, त बिहान बोलेको पुग्छ यार, तँलाई थाहा छैन। केटा खलखली भइसक्यो, धेर कुदिसक्यो कि।
हिँड।
म त अलिकति भन्दा पेल्नै सक्दिनँ, अलिक मात्रै। ल पेलो पेलो, रेस पेल्नु न यहाँदेखि त। ल कुद्न अगाडि तँलाई कुद्न दिन्छु म। रेसै चिपे रेस, रेसै रेस कसले पेल्ने, म पर्सनल रेस खेल्न जाने के।
त्यसो भनेको कहाँसम्म?
अँ सिधैमा कहाँसम्म भनेपछि यहाँदेखिको त उयो बोटसम्म, त्यो बोट टाँसेको छैन ठुलो।
कुन बोट हौ? ए भर्खर यहाँ
अँ कि कहाँसम्म?
ए कि उहाँ माथि बोट भनेको?
यहाँ हौ कि पुलसम्म कि माथि बस्ने ठाउँमा? ल माथि बस्ने ठाउँ छैन, बस्ने ठाउँ तैँले उहाँ पर गएर गर्ने भनिस् नि।
यहाँ कहाँ भनिस्? त्यो गाईहरू, त्यो ठुलो बोट न त्यो के अरे गाईहरू माथि ठुलो बोट हेर।
अँ अँ हौ, यहीँ त आइसक्यो त, बोल्दा बोल्दै मलाई हिँड्दा हिँड्दै आइपुगिसक्यो।
ए उहाँ छ नि।
थियो ल ल कुदो चिपे, कुदो कुदो बढाएर नि कुद्नु त अगाडिबाट कुद्नु, म तँलाई भेटिहाल्छु। केटा केटालाई भेट्न थियो, यत्रो जिम गरेको केटा हेर अब यसलाई एकै सेकेन्डमा म बस। केटा जितिहाल्छ नि, म जित्नु त कुनै ठुलो कि छैन। देखिस् त भाइ, त्यत्रो छोडिदिएँ सकिनँ यार।
मेरो पेट हान्दै थियो
मेरो लङ हाल्न चाहिँ म सक्दिनँ होइन, सर्टमा त बाबै आए पनि टप्दिन्छु क्या म्याको त्यस्तो पेलिदिन्छु। ल यार छिटो गर, अब कपडा फेरेर गइहाल्नु भयो कलेज। आउने होइन, आउने होइन कलेज?
आउँछु।
ल अहिलेसम्म घरको मान्छे उठेको छैन यार। खोइ चाबी किचनको? ओफ लास्टै थाक्यो, पानी सानी चट्ट तताएर पिउनु पर्यो। बिहान बिहान पानी पिउनुपर्छ कि साथीहरू, स्वास्थ्यलाई एकदम दामी हो। त्यो भएर अब पानी सानी पिएर टाउको साउको नुहाएर चाहिँ चट्ट रेडी भएर हामी कलेज जानेवाला छौँ। तर घरको मान्छे उठेकै छैन यार। यति पानी चाहिँ म टक्कै खाइदिन्छु सबै चट्ट लाएर। हल्का नुन पनि हालिदिउँ होइन, नुन चाहिँ कहाँ छ त, थोडा थोडा नुन पनि हालिदिउँ। ल अब चाहिँ हाम्रो पानी रेडी हुन्छ अनि सट्ट दिएर बिहान बिहानै सट्ट दिएर चलिदिनुपर्छ कलेजतिर। हे एक्लै त कलेज के जानु है, अब साथीलाई चट्ट कल गरौँ। अनि साथीसँग चाहिँ चट्ट जानु भनेको, एउटा चाहिँ जाँदिनँ भन्दै थियो, अब अर्को पनि जाँदिनँ भन्नु भने ए एक्लै पनि चलिदिने हो, आफ्नो लागि हो होइन, जानु पऱ्यो नि पढ्न। थैत कलै उठाउँदैन यार, ए कल लागेको हो कि के हो यस्तो? ओफ वाल्दै गर्ने छ यार आज त, आमामा बिहान कुदेर पनि होला। हेलो हेलो,
हेलो
कहाँ हो सरकार,
हजुर,
कता हो?
को बोल्नुभएको यो मोबाइलमा?
कोन त को बोलेको? म हौ नवराज, दिदीको फोनबाट गरेको।
यो लपुरो खोजेको होला होइन,
हजुर।
स्कुल गयो त।
ए आन्टी हो बोल्नुभएको? म त कुशल भन्दै गरेको।
त्यसले उठाइरहेको छ क्या त्यसको यहाँ म सिम छोडेको छ क्या, एनटिसी कि के को।
ए कुशल स्कुल गयो?
गयो।
ए हस् हस्। थे आन्टीले गर्नु। केटो स्कुल गइसकेछ पर्खे भन्दै थियो हिजो, अब पर्खिने चाहिँ कुरो भएन, केटो तैँ अगाडि हिँडेछस् तँ रतुवा। म चाहिँ चट्ट पानी सानी पिएर म पनि चलिदिन्छु साथीहरू। अब त्यही हो, पानी सानी पिउँछु अनि सिधै निक्लिदिन्छु है। बिहान बिहान नुहाएपछि चाहिँ लास्टै फ्रेस हुन्छ क्या, त्यही भएर बिहान बिहान नुहाउने गरौँ, मैले नबसौँ है। म पनि चट्ट नुहाएर फ्रेस भएर अब तातो, ओ my God तातो रहेछ यार पानी त। बिहान बिहान नुहाएर फ्रेस भएर चाहिँ म रेडी भएर चिसो पानी खाइदिन आँटेको ल सोल्टीहरू। ल चिसो पानी थपेर खानु पऱ्यो यार, लास्ट तातो रहेछ। ओहो पानी पनि फोहोर छ यो, हल्का चिसो पानी थपिदिने अनि दन्काउने। ल लिएँ है त। आज त एक्लै पऱ्यो नि साथीहरू, साथी नआउने भयो नि त, अनि एक्लै चाहिँ कलेज जानु पऱ्यो। एक्लै भए नि कलेज आउनु चाहिँ छोड्नु भएन, साथी आओस् नआओस् आफ्नो पढाइलाई कन्टिन्यू दिनु पऱ्यो भनेर चाहिँ म ब्यागस्याग भिरेर चलिसकेँ यार। एक्लै आउनु पऱ्यो आज त। थेत ओह के विधि गर्मी यार, आमामामामा ओह पाकियो, आमामामा गर्मी। थेत यस्तै भयो भने त अनि कालोको पनि कालो हुन्छ त नि। राम यार, हट्टेरिका हो, यस्तो दुःखले पढिराखिएछ, अब यस्तो दुःखले नि पढेर केही गर्न सकिएन भने त अनि पढेको के काम भयो त? के काम भयो यत्रो मिहिनेत यस्तो घाम घाममा पढ्न गएर? त्यही सोचेर म पढ्छु भनेर कलेज आउँछु, अब घरमा आइसकेपछि फेरि अब पढ्छु त नामै आउँदैन, पढ्छु त घरमा पछि बिर्सिहाल्छु यार। थेत ओह लास्टै गर्मी छ यार। थेत यो बाटो बाटोमा नि एसी फिट गरिदिनु पर्ने क्या, सर्र हावा आउनु पर्ने, लास्टै मजा आउँछ होला है। ओहो सर्र हावा आउनु पाउनु। थेत कसको घर हो नि यार, एकछिन शीतलमा बस्थ्यौँ भनेको थियो, लास्टै गर्मी पनि यार, कलेज आउन पनि अब त पाकिएला भन्ने डर। म चिनी नै छोडेँ नि पहिला र मेरो अहिले रूप धेरै नै चेन्ज भइसकेको छ। अहिले हप्सी जस्तो छु यार, थेत हप्सी भइसकेँ जस्तो होइन, हप्सी नै भइसकेँ म। थेत गर्मीमा आएर चाहिँ म झ्याप्प सुतेँ कि बाहिर तुफान हुरी बतास आउँदैछ डर, अनि आउने बित्तिकै चाहिँ मैले क्युटी गर्ल्सलाई बोकिरहेको छु। ओ भतिजिनी, ओ भतिजिनी, ओ भुके पाउरोटी, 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 भुके पाउरोटीलाई बोकिरहेको छु। अनि मम्मीहरू चाहिँ बजारतिर जानुभएको छ सामान लिनलाई, बहिनीको भोलि पास्ने छ नि त, त्यही भएर सामान लिन जानुभएको छ। बाहिर चाहिँ सानो तुफान आइरहेछ नि यार, लास्टै तुफान आइरह। एकचोटि हेर्दै जाऊँ ल, बिहानसम्म गर्मी थियो नि त, अब पानी पर्न होला, यस्तो तुफान आइरह नि। होइन डोलो, यस्तो तुफान आइला त कस्तो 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 भन्दैौ न पुगुले क्या घोसिदिन्छ क्या, हेर न पुरा घोसे मुन्टो लगाइदिन्छ। गएछु, गएछु बाहिर तुफान, ऊ तुफान आयो, छोलो तुफान, तुफान, कुदुम कुदुम, हेर्न हेर्न कुदुम, छोलो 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 हेर्न कुदुम, लास्टै तुफान आइरह क्या यार बाहिर। हेरिदिउँ ल, हेरिदिउँ ल, आम्मा तुफान, लास्टै गर्मी त, पानी पर्नलाई चाहिँ तुफान आइरह। अब मस्त हावा खानुपर्छ है। है छोरो, हाँस भनिदियो, हाँस भनिदियो, हाँसुन्जेल त हेर्न काइदा हुन्छ, अहिले रुन थालेपछि लास्ट झ्याउ फेरि कहाँ कहाँ डुलाउनु पर्छ न, मान्दै मान्दैन झ्याउ। अब कता जाने त, चुइकिन थालियो त यार। यार भतिजिनी, यार भतिजिनी, काकुलाई दुःख दिने। अनि केटाहरू चाहिँ के हो, स्कुलदेखि आउने बित्तिकै माछा। राम राम राम,
पाउनु।
कस्तो खतरा माछा देखाउँछु र।
अब खतरा माछा देखाउँछ।
हिँड्नु न।
ल म हेर्छु, काम छैन काज छैन, हेर न यहाँ माछा राम राम राम। काम खेती, तेरो खेती किसानै यही हो? किसानै यिनीहरूको यही हो, कामै यही हो, खेती नै यही हो। थत् पढ्न जान्छन् बिहान बिहान अनि उतै उतै माछा मारेर आउँछन् जे भएको यार। तिमीलाई अब डुब्ने बिहा गरिदिनु पर्ला जस्तो लागिरहेको मलाई।
बिहा गर्दिनँ म।
के गर्छस् त बिहान आएर?
बिहा नै गर्दैन हेर्नु।
के गर्छस् बिहान आएर? के
बिहा गर्दिनँ।
लास्टै यार गाह्रो भयो त कमला। ओ मुनि बोक्ने यार, मुनि बोक्ने एकछिन प्लिज यार, प्लिज बोक्ने एकछिन।
खाना त बना।
खाना म पर माइजूहरूकोमा छ आज।
को मैले?
आज दर अरे नि त चेलीबेटीहरूको, अनि दर चाहिँ धुमधामै अब चल्छ।
ए अनि तिमी पनि जाने खाना राख्दैन तिमीलाई, तिमीले पकाएर खाऊ।
मेरो लागि पकाइदेऊ खाना भित्र, त्यसो भए पकाइदेऊ नि त। अब घरमा हाम्रो खाना पाक्दैन क्या, अब म त जान्न भनेको लाज हुन्छ, दर खाना जानु त थेत केटा मान्छेहरू दर खाना जान त लाज हुन्छ होइन। अब घरमै भात नपाकेपछि त के गर्नु त, उपाय जानै पर्यो, लुड्याउनै पर्यो।
कसकोमा हो?
यहीँ घर छेउमा हो, अनि त्यही भएर चाहिँ माइजूहरूकोमा यहाँ माथिको घर। अनि चाहिँ अब त्यही हो साथीहरू, यस्तै छ है।
नपकाउनु अरे खाना?
यता चाहिँ हाम्रो मुछ्यो, नाचिदेऊ नाचिदेऊ न। बाहिर चाहिँ पुरा पानी पर्न आँटेछ क्या, पुरै मौसम हावा हुन्डरी। आहा। बिहान कलेज जाने बेलामा चाहिँ यस्तो हो भने कम्ता मजा आउँछ, कम्ता मजा आउँछ बिहान यस्तो कलेज जाने बेलामा सर हावा चले, यस्तो गर्मी वाल्डै यार, अनुहार फेस मेरो केही पुरा यो भइसक्यो क्या, पुरै नचिनिने भइसक्यो। को मान्छे हो? के छ हजुर? आज के छ हजुर? के छ हजुर? भोलि बुनु पनि माम हाममा है, भोलि बुनी पनि अब माम खाने दिन आइसकेछ यार। दाईको छोरी यत्रो भइसक्यो, मेरो कहिले हो के हो थाहा नै छैन। भन्दा नै भात खाने दिन पनि आइसकेछ, हिजो जन्मे जस्तो लाग्थ्यो, अब भात खाने दिन पनि आइसकेछ।
लिइहाल त किन पिरो? यहाँ पनि गति।
Thank you so much for watching this video. Video के कस्तो लाग्यो प्रतिक्रिया दिन भने नबिर्सिनु होला। यस्तै छ, के गर्नु साथीहरू। आजको भ्लगमा चाहिँ म यति भन्दै बिदा लिन चाहन्छु। हस्त, जय नेपाल।